नमस्कार साथीहरू, म तपाईकै कथा भन्ने साथी जमिन राई। आज दाजुभाइ र बूढाबा भन्ने शीर्षकको एउटा कथा लिएर आएको छु, जुन कथा कक्षा 4 को मेरो नेपाली किताबमा समावेश गरिएको छ। कथा यस प्रकार छ। गोपाल र महेश सानै छँदा उनीहरूका बुबा आमा बित्नुभयो। यिनीहरूको नाता गोता कोही थिएनन्। बुबाले छाडेर जानुभएको धन सम्पत्ति खाँदा बस्दा सकिन थाल्यो। घरमा आम्दानी नभएपछि एकहोरो खर्च कति दिनसम्म चल्थ्यो। साहुको ऋणले पनि कतिन्जेल भरथेक हुन्थ्यो। एक दिन त यिनीहरूले घर, खेतबारी आदि सबै साहुको जिम्मा लगाई गाउँ नै छोड्नु पर्यो। यी दाजुभाइ आफ्नो जीविका चलाउन कामका खोजीमा गाउँ गाउँ डुल्न थाले। यिनीहरूले भेटे जति सबै मानिससँग कामका लागि अनुरोध गरे, कसैबाट पनि काम पाउन सकेनन्। तापनि यिनीहरूले काम पाइने आश भने छोडेनन्। कामको खोजीकै सिलसिलामा बाटामा एकजना भरियासँग यिनीहरूको भेट भयो। यिनीहरूले भरियासँग सोधिहाले, दाई, हामीलाई कुनै काम दिनुहुन्छ कि? भरियाले निधारको नाम्लो हटाएर तोकमामाथि डोको अडाउँदै भन्यो, भाइ, तिमीहरूले कहिले डोको बोकेका छौ? अह, हामीले कहिले पनि डोको बोकेका छैनौँ, दुवै दाजुभाइले एकै स्वरमा भने। भरियाले फेरि उनीहरूतिर नै फर्केर भन्यो, त्यसो भए तिमीहरूलाई दिने मसँग कुनै काम छैन। यति भनेपछि भरिया आफ्नो बाटो लाग्यो। दाजुभाइ निराश हुँदै अर्को बाटो लागे। बाटामा अघि जस्तै एउटा गोठालो भेटियो। ऊ चौरमा वस्तुभाउ चराउँदै थियो। यी दाजुभाइ गोठालो नजिक काम माग्न पुगिहाले। गोठालाले गाई भैँसी हेर्ने, स्याउला घाँस बटुल्ने र भकारो सोर्ने जस्ता काम आउँछ भनी सोध्यो। यिनीहरूले आफूलाई काम गर्न आउँदैन भने। गोठालाबाट पनि काम पाइएन। यिनीहरू पनि आफ्नो बाटो लागे। कामको खोजीमा भौतारिँदा उनीहरू ज्यादै थाकिसकेका थिए। एकछिन आराम गर्नु पर्यो भनी उनीहरू एउटा रुखमुनि बसे। त्यही ठाउँमा एकजना बुढा मानिसले यी दाजुभाइको अनुहार हेर्दै भन्न थाले, बाबु हो, तिमीहरू को हौ? किन ज्यादै थकित र चिन्तित छौ? यसो हेर्दा त तिमीहरू बलिया र राम्रा छौ, तापनि अँध्यारो अनुहार देख्छु। बुढा मानिसको कुरा सुनेपछि गोपालले भन्यो, बुढाबा, मेरो नाम गोपाल हो, यो मेरो भाइ महेश हो। हामी काम खोज्दै हिँडेका हौँ, अहिलेसम्म कुनै काम पनि पाएनौँ। साँच्चै भनौँ भने हामीलाई कुनै काम गर्न पनि आउँदैन, त्यसैले हामी चिन्तित भएर बसेका हौँ। यो सुनेपछि बुढाबाले भने, ए, त्यति जाबो कुरामा किन चिन्ता लिने? हिँड, म तिमीहरूलाई मिल्ने काम दिन्छु। मसँग खेतबारी प्रशस्त छन्, तर मेरा कोही छैनन्। म तिमीहरूलाई छोरा जस्तै गरी राखौँला। तिमीहरू खेतबारीमा काम गर्नु, खेतीपातीको काम म सिकाउँला। गोपाल र महेश काम पाइने भइयो भन्ने कुराले दङ्ग परे। उनीहरू बुढाको घरमा गई खेतीपातीको काम गर्न तयार भए। बुढाले आफ्नो खेतबारी सबै देखाए। यी दाजुभाइले खेतीपातीका काम कुराहरू बिस्तारै सिक्दै गए। केही समयपछि खेतबारीमा प्रशस्त अन्न फल्यो। यो देखि बुढा ज्यादै खुसी भए। यी दाजुभाइहरू पनि खुसी साथ काम गर्थे। एक दिन बेलुकी पख बुढाले दुवै दाजुभाइलाई डाके। यिनीहरू पनि के कारणले डाकिएको होला भन्दै बुढाका नजिक पुगे। बुढाले भने, हेर बाबु हो, तिमीहरूदेखि म ज्यादै खुसी छु। तिमीहरूको मेहनतले खेतबारीमा दोब्बरै अन्न भएको छ। मैले तिमीहरूको नाममा बैंकमा खाता खोलिदिएको छु। तिमीहरू दुवैको नाममा बचत खाता छ। बैंकमा जम्मा गरेको भौचर र चेकबुक पनि यहीँ छ। पढ त, ब्याङ्कको भौचर के रहेछ? गोपालले अचम्म मान्दै बुढाका हातबाट ब्याङ्क भौचर लियो र पढ्यो। बैंक भौचर पढेपछि गोपालले बुढातिर हेऱ्यो। बुढाले फेरि भन्न थाले, तिम्रो खातामा 15,000 रुपियाँ छ। यो रुपियाँले तिमी व्यापार पनि गर्न सक्छौ या अन्त जग्गा किनी खेतीपाती पनि गर्न सक्छौ। यो चेकबुक राख, परेका बेला पैसा झिक्न सक्छौ। यति भनेपछि बुढाले चेकबुक पनि दिए। बुढाले आफूप्रति गरेको स्नेह र माया सम्झी दुवै दाजुभाइका तर्फबाट आभार व्यक्त गर्दै महेशले भन्यो, बुढाबा, तपाईँले दुःख परेका बेला मद्दत गर्नुभयो, हामीलाई छोरा जस्तै माया गर्नुभयो। हामी तपाईँको यो उपकार कहिल्यै बिर्सन्नौँ। हामी तपाईँलाई छाडेर पनि कहिल्यै जाँदैनौँ। यिनीहरू कतै नजाउन् भन्ने चाहना बुढाको पनि थियो। बुढाले भने, तिमीहरू कतै जानु पर्दैन, तिमीहरू मैसँग बस, यी खेतबारी सबै तिमीहरूकै हुन्। दाजुभाइ पनि बुढासँग आनन्दले बसे। आजको कथा कस्तो लाग्यो? यस्तै कथा सुन्न, पढ्न अनि हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला। र आजको कथा राम्रो लाग्यो भने यो कथालाई लाइक गर्नुहोला।
र सेयर गर्नुहोला। अर्को कथा लिएर आउने बाचाका साथ म तपाईंहरूकै कथा भन्ने साथी जमिन राई बिदा माग्न चाहन्छु। नमस्कार।